समयमा चाहिँ तपाईहरुको सामुन्ने चाहिँ मैले आज चाहिँ ट्याक्टरको यात्रा गराउँदैछु। यो नेपालको एउटा यस्तो भूभाग छ जुन भूभाग चाहिँ हिमाली भेग, जहाँ चाहिँ हिमाली भेगमा हाम्रा मन्दिरहरू पनि रहेका छन्। सर्वप्रथम हामी मन्दिरको दर्शन गरौँ। मन्दिरको दर्शन गरे पछाडि हामी हाम्रो यो हिमालबाट चाहिँ तराई सिन्धुली हुँदै झापा झर्नेछौँ। र साथीहरू, सबभन्दा सुरुमा चाहिँ अब हामी यो यहाँ रहेका पाँचवटा मन्दिरको दर्शन गरेर मात्रै हामी चाहिँ हाम्रो यात्रालाई निरन्तरता दिनेछौँ। र हाम्रो यात्रा गर्ने क्रममा चाहिँ म सर्वप्रथम यो पहिलो मन्दिरलाई दर्शन गरेँ, यो दोस्रोलाई पनि दर्शन गरेँ, तेस्रोलाई पनि दर्शन गरेँ, चौथोलाई पनि दर्शन गरेँ। साथीहरू, यस्तो छ हाम्रो मन्दिर चाहिँ। र यहाँ छ हाम्रो पाँचौँ मन्दिर। पाँचौँ मन्दिरलाई पनि दर्शन गरेँ। र यहाँ माथि देख्न सक्नुहुन्छ माथिबाट पानी झरेको छ वरिपरि। मन्दिरमा ध्वजाहरू लगाएका छन्। यतापट्टि यो पानी बगेर चाहिँ यहाँ खोलाबाट उँधो जान्छ साथीहरू है। ल, हामी चाहिँ यहाँ पानीबाट ओहो, पानी पानी जाँदा त निकै कता कता पो जाइँदो रहेछ त साथीहरू। तर होस्, म त जाँदिनँ उँधोतिर, यता आएँ साथीहरू है। र यस्तो आकर्षण ठाउँ छ। एकचोटि म तपाईँलाई गाडी चढेर पनि देखाउँछु, हेर्न सक्नुहुन्छ साथीहरू म चाहिँ कस्तो ठाउँमा छु भन्ने कुरा। वरिपरि हिमाली भेग र बिचमा मन्दिर, वाह, छैन त साँच्चै सुन्दर छ नि है। ल, गाडीको हर्न बजाएसँगै अब हाम्रो यात्रा सुरु हुन्छ साथीहरू। म ब्याक गियरमा आएँ साथीहरू। ल, अब अगाडि बढौँ है साथीहरू। हामी नेपालको यात्राको निरन्तरतामा छौँ। बाटो अब देख्न सक्नुहुन्छ तपाईँहरूले बाटो कस्तो छ होला भन्ने कुरा है। यो ट्र्याक्टरको त त्यो भुइँतिर पो सुतिरहेको छ क्या, यसको हामीलाई यो टोपी चाहिँ चाहियो होइन साथीहरू। हामीले चाहिँ चट्टसँगले जाने होइन साथीहरू। ल, यहाँ टिकट सिकट छ मन्दिरमा बस्ने प्रार्थनाको निमित्त। ए, कता जाँदैछौँ हामी? यता रहेछ बाटो त। यहाँबाट चाहिँ अब स्वाट्ट हामी ट्र्याक्टरलाई घुमाएर यो बाटोबाट प्रवेश गराउँदैछु साथीहरू। सुई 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 सुई। हेर्न सक्नुहुन्छ बाटो साथीहरू, कस्तो ठाउँमा छौँ हामी, कति फिटमा छौँ, कति अग्लो हिमाली भेगमा छौँ भनेर पनि हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ साथीहरू हामी कति यसमा छौँ। अब यहाँबाट ऊ त्यो बाटो घुमाएर यस्तो हुँदै ऊ पर गाडी आउँदै गरेको ठाउँतिर जानुपर्ने साथीहरू। ल है त, यात्रालाई निरन्तरता दिउँ साथीहरू। यो ब्रेक चाहिँ हत्तपत्त लाग्न खोज्दैन यो ट्र्याक्टरको। ब्रेक चाहिँ अलि माथि पर ग्यारेजमा गएर पन्काउनु पर्ला। यहाँ वरिपरि त ग्यारेज छैन साथीहरू है। यहाँ त अब कुदाउने मात्रै हो। बाटो ओह्रालो ओह्रालो छ, बिस्तारै साथी बिस्तारै। के गर्नु हेर्नु न, बाटो यस्तो आत्मघाती छ अनि आत्मघाती बाटोमा त बिस्तारै कुदाउनु पर्यो। यहाँबाट हामी मेन रोड निस्किनु पर्ने साथीहरू। यो बाटो भएर मेन रोड निस्किन अलिकति टाइम लाग्छ साथीहरू, तबसम्म हामीलाई साथ दिनु होला। हेरौँ त साथीहरू, रोड अलिकति मात्रै गयो भने त्यो खोलाभित्र पसिन्छ। यहाँ ठुलो ताल छ हो साथीहरू।
यो तालकै वरिपरि भएर बाटो गएको छ। अब दुःख सुख यहाँबाट कटाउनु पर्ने। यो हलो चाहिँ एकछिनलाई लुकाइदिउँ होला हौ, किनभने यो हलोको खासै काम देखिनँ मैले अहिले यो बाटोमा। ल साथीहरू, लगातार जाने क्रममा चाहिँ अझै बाटो घुमाउरो छ। यो घुमाउरो बाटोमा चाहिँ आरामसे जाने पनि अप्ठ्यारो छैन, कति वान मिस्टेक गेम फिनिस्टेड हुन्छ। भन्दै भन्दै जाँदा हामी आइपुग्यौँ साथीहरू। ल मेन हाइवेमा हामी आइपुग्नु आँटेको है साथीहरू। अब त्यो गाडी कुदेको ठाउँबाट त मेन हाइवे सुरु भइहाल्यो साथीहरू। यहाँबाट गाडी आएर कता कता हराउँछ थाहा छैन। ओ हामी अब मेन हाइवे आइपुग्यौँ साथीहरू। यहाँ आइपुगेर ढुक्क ठुलो बाटोमा आइसक्यो। जसरी पनि कुदाउँछु भन्ने हुन्छ नि त साथीहरू, तर त्यसो भन्दै गर्दैमा फेरि मन परे चाहिँ कुदाउनु भएन फेरि, किनभने बाटो चाहिँ अझै डेन्जर छ। अब तपाईँलाई अलिक पर गएपछि म देखाउँछु हामी कति माथि छौँ भन्ने कुरा है साथीहरू। हामी कति माथि कति फिटमा कस्तो अवस्थामा छौँ हेर्नु है। अब हेर्नु साथीहरू, ल हेरौँ त साथीहरू हामी कति माथि कति फिटमा छौँ। ओ त्यो बाटो हुँदै जानुपर्ने साथीहरू। अब हेर्नु पर पर गाडीहरू आउँदैछ होइन, यो सबैलाई खिचोल्दै जानुपर्ने हाम्रो यात्रा त्यहाँसम्मको रहन्छ साथीहरू। झन्डै झन्डै ठोक्यो त्यो सुकाबारी, झन्डै अर्कोतिर ठोकिएको है साथीहरू। गाह्रो पो छ त हौ, आरामले लानुपर्ने हुन्छ साथीहरू है। वान मिस्टेक भयो कि फिनिस्टेड भइहाल्छ। अनि बाटो हेर्नु न कस्तो छ यो एकदम, हामी त हिमालबाट उँधो झर्दैछौँ नि त साथीहरू, कहाँ लरतर कुरो छ र। हिमालबाट तराई झर्नलाई त बाटो त होइन, हामी नेपालीवासीलाई त थाहा नै छ बाटो कस्तो हुन्छ भनेर। पहाडको बाटो, पहाडबाट तराई जान त त्यति सजिलो छैन। उपरतिर सिसा पनि राखिदिएको छ है राख्न चाहिँ, तर अब सिसै राखे पनि जे राखे पनि कुदाउन चाहिँ अगाडि हेरेर कुदाउनु पर्छ। गाडीको चाहिँ स्पिड चाहिँ एकदम स्लो गरेर कुदाउनु पर्छ साथीहरू, नत्र चाहिँ फेरि गाह्रो हुन्छ। अब मैले झट्ट एकचोटि चाहिँ अर्को पाराले पनि कुदाउने भएँ। देख्नुभयो नि साथीहरू, गाह्रो छ गाह्रो। ल हेर्नु त, यो चाहिँ मैले फ्रन्टबाट कुदाउँदैछु साथीहरू। अहिले चाहिँ फ्रन्टबाट कुदाउन पनि बेग्लै मजा छ, तर फ्रन्टबाट त कुदाउँदा चाहिँ एउटा के चाहिँ भन्दाखेरि राम्रोसँग बाटो देखिँदैन क्या साथीहरू। बाटो नदेखेपछि अब यहाँ हेर्नु नि, बाटोमा अब के बसेको छ, यो ट्र्याक्टरको हरेन त पक्कै होइन, यो गाडीमा अरू नै थोकको हरेन जोडिदिएको रहेछ क्या हो। हेर्नु त घुमाउन कति गाह्रो छ। वान मिस भयो कि गेम फिनिस हुन्छ। कस्तो हल्लै नगरिकन यार सिधै हरेनै नलगाइकन आउँछ क्या। यस्तो भएछ एकचोटि पनि होइन हो कि नि भन्नु न साथीहरू, हल्ला हुन्छ नि त। साथीहरूलाई बोर भयो होला है साथीहरू। म तपाईँहरूलाई चाहिँ अब गीतको तालमा जान्छु है ओह्रालो। अब म टक्कसँगले म चाहिँ यहाँनिर गाडी रोक्छु र म तपाईँहरूलाई गीत बजाउँदै जान्छु है त। ल अब हामी चाहिँ गीत सुन्दै सुन्दै जाउँ है साथीहरू। गीत सुन्दै सुन्दै जानु खोजेको मजासँग साथीहरू होइन त अलिकति बेर भयो भने उँधो जान्छ। यहाँबाट तल झऱ्यो भने उँधो झर्छ। यो बाटो त खतरनाक छ साथीहरू, हिँड्दै जानुपर्दो रहेछ कता हो कता। हिँड्दै जाने हिँड्दै जाने। अब यहाँ गोलाइ छ, गोलाइमा स्पिड पनि हात्ती पुऱ्याउँदैन यतिखेर होइन। यस्ता छ बाटो। बाटो चाहिँ होस् खतरनाक छ साथीहरू, कतिको खतरनाक छ भनेर त तपाईँहरूले पनि बुझ्दै हुन्छ होला होइन। यताबाट गाडी आउँदैछ भर्खर भर्खर चिनी गाडी, घरिघरि ब्याक गियर पनि लाग्छ हाम्रो गाडी के भयो।
विगतको कति पानाहरू पल्टाउँदैछु म त, गन्तव्य थालेका एक खुट्टामा गनाउने मुजा सकेर दिक्क हुनेछ ढुङ्गामा गुला फुल्दा। कति छ परिश्रमको फल सबै उधारो बाछ भन्नु छ ऱ्यापर डक्टरवाला भाषण खोज्छ कहाँ छ जे लाग्छ गर्न पाउन सबैको हकको पक्ष तर्कहरू खोल्न देऊ न। केवल माइक भए पुग्छ मलाई टाइसँग बाल गाह्रो समयसँग लड्न सक्छु लाइक माइक टाइसन।
बाटो पनि त्यस्तै खतरनाक छ, रोडमा झिकियो छ्याउ रहेछ हौ। धन्य धन्य साथीहरू, सुर्ती पाइएन। यस्तो रोड नभएको भए नि साथीहरू साह्रै स्लो पो हाइवे भयो, रोडमा त्यस्तो फिल भयो। सुन्दै हुन्छ नि साथीहरू। उकालोमा चाहिँ नाङ्गै भन्छ क्या साथीहरू मेरो गाडीलाई।
मेरो केटाहरू कुरिरहेछ गल्ली र चोक, बढी बोल्ने सबैलाई ठोक ठोक ठोक। आज लिएर जाउँ सैयालाई बोक बोक बोक। मेरै सहर मेरै इलाका पड्किन्छ तोप, सबैजना च्याप ठाडो बोतल टाउको माथि पकाइदिन्छु आज म रक्सीको बाढी। गाउँले सबै बोला आज पाडी हुन्छ पाडी, क्याम्प रित्ताइदे नराखी गर्न बाँकी।
सोचेको भन्दा धेरै गोलाइ छ।
आकाशमा हेर हाम्रो सेतो बादल कालो भएको छ, के बेरी लागेन हाम्रो मायामा आगो लाग्न, बाँकी छ अझै बाँच्न सक्दिनँ हिम्मत हार्न, टुक्रेको मुटुको त्यो पीडा मलाई मात्र थाहा छ, नखुल्ला हुन बाँच्छ छोरो एक कानमा मात्र, सक्दिनँ तिमी जस्तो कोमल मलाई ढुङ्गा मार्न, बारम्बार आमा बाउ र साथीभाइले सम्झाइरहेछ, त्यो केटी बिर्सी अब सोच्थ्यो कालो शब्द मात्र, हुनुहुन्छ गाह्रो थाहा छ कि अझै त्यसकै आश छ, एकचोटि सम्झी आमा बाउ तेरो आशा बाँच्छ।
नेपालको
यात्रा कठिन जिन्दगीको गन्तव्यमा खुट्किला, यो बाटोमा स्तब्ध कदम जानु पर्ने कुन दिशा। जीवन अति भारी लाग्छ भविष्यलाई सम्झिँदा, क्षितिज पारी जानु मन छ सबलाई भनी अलबिदा। खुसी खोज आफैभित्र यदि तमा खुबी छ, थाहा छैन यो जिन्दगीको चङ्गा कहाँ गई छुरिन्छ। आजै दुःख गत मुजिङ समय कहिले फर्किन्न, चुनौतीसँग लड्न सिक भाग्य आफै बदलिन्छ।
आकाशमा बादलको घेरा, तिम्रै माया यो मुटुमा बसिसक्यो डेरा।
मौसमले बोके केले मन चञ्चल गरायो, छम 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 बज्यो पाउजु मेरो होसै हरायो।
ल
आधी रङको तिम्रो होला, आधी भने मेरो, आधी रङ चाहिँ कालो अनि आधी रङ चाहिँ सेतो। यो जिन्दगीमा तिमी मेरो, म चाहिँ तिम्रो हिरो। जिन्दगीमा मैले हार्दा तिमीले चाहिँ जितो। तारा तोडी तिम्रो लागि ल्याएको छु पायल, मुस्कान तिम्रो यदि साह्रो मुटु भयो घायल। चन्द्रमालाई तोडी तिमीलाई ल्याइदिन्थे म झुम्का, सोने लुई प्राडाको म किनिदिन्थे जुत्ता। भरि तिम्रो मुद्दा, तिमी यदि सुन्दर छौ जीवित हुन्छ मुद्दा। तिम्रो लागि परिआए चलाइदिन्छु खुट्टा। मात्र तिमीलाई राखिन म भन्दा तिम्रो करण मेरो शब्द हुन शब्द, माया मेरो साँचो तिमीलाई गर्नु दिन्न प्रश्न।
सिकायो समाजले होइन नि भगवानले, मनमा लागेको छुको दबाई हुन भन्थे बाउले। सत्य दुनियाँमा आफ्नाले नै खुट्टा टान्थे, पैसा बिना इज्जत छैन सिकाइदियो ठान्ने।
यहाँबाट बाटो रहेछ साथीहरू, हेर्नु
मनपट्टि सबलाई जुटी डालिरहेको छु, उज्यालोको आवाज दिँदा आफै डरिरहेको छु। भक्ति आज सपनाको महलको बाटोमा हत्या गरे हाम्रो सम्बन्धको आफै गइदिरहेको छु।
सर्टकट बाटो कोही पनि म त अटो डेन्जर डेन्जर। देख्नु त साथीहरू कस्तो आउँदो गइदियो। यहाँ भिलेजमा हामी
कोही साथी प्रहरी बने, कोही साथी गुन्डा, कोही चाहिँ तलासी गर्छ म चाहिँ आफ्नै धुनमा।
बारिस गाडी कुदाउनु पल्ट।
त्यस्तै छ पारा मेरो काम धाम छैन मेरो परिवार, दुनियाँ खाने खानदान होइन तर बाल लाग्दैन कहिले हार मान्दैन। म वाला छैन कहिले जाल पाल्दैमा, बोकेर दौडिरहेको छु म नयाँ सोच, सङ्घर्ष गर्न आएको हुँ गर्दिनँ माया मोज। त्यसैले म केही गरेर खान्छु नत्र मरेर जान्छु, बरु लडेर बाँच्छु अघि बढेर हाँस्छु। मेरो नयाँ सोच नयाँ विचार छ, वरिपरि स्यालहरू आयो मलाई झिथार्न।
यो कुन ठाउँको बस पार्क आयो फेरि? ल साथीहरू, यो सर्टकटमा बस पार्क पो आयो त। त्यता जाने पनि बस पार्क छ क्या हो। अनि कस्तो ठाउँमा बस पार्क रहेछ साथीहरू। आहा, है वन्डरफुल प्लेस छ नि। यो ठाउँमा आएको एउटा फोटो त कसो नखिच्नु हौ साथीहरू, यहाँ ठाउँमा आएर पनि यो घरको अगाडि एउटा फोटो खिच्नु पर्यो
कटौँला जिन्दगी साथ भए पुग्छ साँचो माया त्यो हो वचन जसलाई आत्माले छुन्छ। हराउँछ मेरो मनभित्रको सबै पीडाहरू जब मेरो शरीरलाई तिम्रो बासनाले छुन्छ।
टक्क।
अझै नि याद छ मलाई
ल टक्क साथीहरू फोटो खिच्यो है।
त्यो हाम्रो फर्स्ट भेट, बाटो बारी चौतारीमा थियो हाम्रो फर्स्ट डेट। तिमीलाई पाउनु अघि लाइफ थियो मेरो फ्रस्ट्रेट, अहिले तिमी नै हो कति तिमी नै मेरो फर्स्ट एड।
ल भनेको
हङकङ र लन्डन म दिन चाहन्छु चक्कर, चाहे भने लाउन सक्छु 2 लाखको चप्पल।
यो गाडीहरू साथी यो बाटोबाट आयो। अन्त ट्र्याक्टर ल्याउनु पनि गाह्रो भयो, कसरी गएको हो?
छैन घमण्ड मलाई बाँच्नु छैन
पराई नराम्रो ठाउँमा नराख्ने तेरो पाइला लाग। आफन्त टाढा भाग्यो, साथीभाइले डाँडा काट्यो, बस्दिन चुप लागेर म लास्टै पारा तात्यो। यस्तै छ पारा मेरो, बाल छैन आमा बाको, खानमै छु ऱ्याप मुजी होइन मैले गाना गाएको।
32 गुण सम्पन्न तिमी सुन्दरताकी खानी, तारा र जुन फिक्का तिम्रो सामु तिमी रानी बाजा र धुन। बच्चा हुँदा म तिम्रो अगाडि माला झैँ हुन्, देख्छु सधैँ म तिम्रो पछाडि।
तर एकदम दामी छ है साथीहरू,
दिवस गाडीमा चढिरातो सारी झेपारी लगौँला, जीवनको खोलामा बगौँला, एक आपसलाई सघौँला। मर्दको छोरो गहुँ गोरो अरू केटा भगौँला, समाउन मेरो हात मायाको मात म सधैँ दिन्छु।
बाटो त उकालो चढ्नुपर्छ है साथी, चढ्नुपर्छ चढ्नुपर्छ। त्यो भाइले हेर त उकालो चढ्न नखोजेको, चढ्नुपर्छ चढ्नुपर्छ,
टाढा टाढा जानु पर्यो आज तिम्रो साथ छोडी, माफी माग्छु हात जोडी, सरी भन्छु लाखचोटि।
धोका दिनु भएन उकालो जान त
मन त थिएन जानलाई, सोच्नु पर्यो आफ्नो नि नरो तर तिम्रो लागि फर्किआउँछु अर्को दिन।
दामी छ गाडी हेर्नु साथीहरू, यस्तो गाह्रो छ,
मलाई काम मन थियो र जिन्दगीले हरायो, परिस्थिति विपद कुरा टिक्न लगायो, सबै थियो अँध्यारो, सबै सोच्दा डर लाग्यो, भविष्यले फकायो।
पुरै ढलेर तल छ। यहाँ आउँदिनँ यस्तो बाटो साथीहरूलाई,
लाग्दैन डर मेरो घर नपर, देखिसके मैले दुनियाँको छल कपट। सङ्घर्ष छ जिन्दगीमा हर बखत, लडेर बाँचिरहेछस् आफूमा गर्व गर।
उकालो
त्यसैले गर्न मन लाग्छ जे गर्छु म, गरेँ मैले जमानामा यो गर्छु त लाग्दैन भर, त्यही पनि भर पर्नु छ।
ढलेर चाहिँ दामी मजा आयो साथीहरू। अझ तेर्सो छ बाटो, त्यस्तो गाह्रो
यस्तै हो जिन्दगी भनेको के गर्नु त।
ल हामी फाइनली गेटमा आइपुग्यौँ साथीहरू है। ल अघि हामी यहाँबाट यता आएको थियो साथीहरू, अब यसो हो होइन, यहाँबाट यस्तो हो, यहाँबाट चाहिँ अब हामी यहाँबाट फेरि अब यस्तो उकालो हुँदै माथि जानुपर्ने हो, माथि गएर फेरि ओह्रालो जानुपर्छ साथीहरू होइन। र अब हामी आज यहाँसम्म आयौँ होइन। र भोलिको यात्रामा को को जानुहुन्छ हामीसँग कृपया कमेन्ट गर्नुहोला। आजलाई यति नै, भोलिको यात्रामा ऊ माथिका घरहरू छन् नि, ती घरहरू हेर्दै हेर्दै ऊ माथिका नेपालका घरहरू डाँडा पाखाहरू घुम्दै घुम्दै है, ऊ माथि माथिका घरहरू डाँडा पाखाहरू हेर्दै हेर्दै भोलिको दिनमा ऊ माथि पुग्ने विचार छ हाम्रो। आजलाई साथ दिनुभएकोमा धन्यवाद।
उसको चाल खानी दामी लाग्छ आज भोलि उसको आनी जानी बिलेको लाली एकदम
आज यति नै र यहाँदेखि भोलिको यात्रा हाम्रो यहाँबाट सुरु हुन्छ है त साथीहरू। वरिपरि हिमाल वरिपरि भएको ठाउँदेखि आज चाहिँ म तपाईँलाई यहीँसम्म साथ दिएकोमा धन्यवाद दिँदै हस्त भन्न चाहन्छु है त साथीहरू।
तिम्रो तिमी हुन्छ मात्र हेर मेरो मन तिमीसँग
र यो गाडीलाई पार गर्न है साथीहरू, बिस्तारै जाँदैछ गाडीहरू। त्यो गाडी उता माथि नै रोकेको छु नि होइन साथीहरू। यो गाडी यहाँ मैले रोकेको छु भनेको उता साइडतिर देख्नुभयो, मैले साइडतिर यत्तिकै सर्ट आएको र यहाँ राखिदिन्छु साथीहरू। भोलि हामीको लागि पार गर्छ, यहाँदेखि भोलि हाम्रो यात्रा सुरु हुन्छ है साथीहरू। ल बाई बाई साथीहरू आजको लागि।